कति पो दक्षिणा आउला त? हो नि।
एक्लै भयो चमेली, राख मलाई पिङको सितैमा।
हेलो एन्ड नमस्ते, स्वागत छ है बबिन गाहा युट्युब च्यानलको धेरै समयपछि भ्लगमा। आज चाहिँ 2082 को ह्याप्पी दसैं साथीहरू, सम्पूर्णमा एकदमै दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। आज चाहिँ अब हामी यता दलदलेबाट उता गाउँतिर जान लागेको अनि गाउँतिर बाबा मम्मीको हातबाट टिका थाप्नको लागि। साथीहरू अब भ्लग हेर्दै गर्नुहोला, दसैँको स्पेसल भ्लग 2082 मा है त। Okay guys, stay tune. ल गाइज, फाइनल्ली सर्दी आइयो है, यो पारी सर्दी। ल है त गाइज, ल गाइज फाइनल्ली घर आइपुगे।
कपडा लाउने हो नि अब त।
ल है मम्मी, ल धेरै पछि मम्मीलाई है। ल
लागि स्वस्थ राख्नु।
ल मम्मी, अहिले त के हो मोटाउनु भएछ त अलिक?
आज दुब्लाए
हो, अस्ति दुब्लायो। ल है मम्मी चाहिँ अहिले यता गाउँको घरतिर हुनुहुन्छ। बाटो राम्रै छ, ऊ यता कोल्टाडीमा अलिक उ रहेछ, कोल्टाडीबाट यता लगाएपछि खाल्टाङ र खुल्टुङ त्यो के पुरै पिच फुटेको के।
अरू त टिका लगाइसके है।
पूर्वतिर
पूर्व फर्किने के लाउने
उता पूजा गर्ने छ नि बाबा।
दिने मान्छे पछि
लगाइदिने मान्छे यतातिर के
ल अब बाबाले चाहिँ नि यहाँ सुरु गर्नु भयो।
दान को छ?
उफ बाबा पनि चाहिन्छ है। ल 2082 सालको दसैं।
अझै भ्याए यता यो पानी गएर जानु।
ए एउटा सिक्का नोट पनि छैन। अब उता घरमा, पुरानो घरमा। यो कति सालमा बनाएको नि बाबा है?
यो त
65 साल
55 सालमा झरेर
65 सालतिर हो क्या हो? माला धिराङ मानेर।
हि जाटो ने हि टेमने मकट्यास। ल के अरे यसपालिको दसैँमा अलिक खानपिनमा पनि ध्यान दिनुपर्छ है मम्मी। के अरे अहिले मौसम ऊ फेरिन लागेको समय छ। ल ल अब साइत पनि सुरु भइसकेको छ।
सुरु भइसकेको छ यति बेला।
बाबाले त्यहाँ तामझाम मिलाउँदै हुनुहुन्छ है। अलिक ठुलोबाले कसलाई लगाइदिने, अलिक परी पुर्याएर लाम त।
ठुलो मान्छेले पहिला मम्मीलाई र बाबालाई हो पहिला लगाइदिनु त।
मलाई
हजुरलाई र मम्मीलाई, अनि बल्ल अनि
भाइ बुवाहरूलाई लगाइदिनु पर्यो त्यहाँबाट फेरि मलाई
ल परी पुर्याएर लाम है।
हजुर
पहिलाको सालमा कोहीले साल मिलेको थिएन के।
बाबुजीलाई
ल
ल मम्मी हो के त्यो रुमाल यता हात
दुईजनालाई लगाइदिनु है एकचोटि है।
ल ठुलोबा
यो पनि बालाउनु
लाइटर
लाइटर खै
अनि हजुर दुईवटा पालो फेरि
ल है, त्यहीँ राख्यो भने चाहिँ लाइटर।
त्यहीँ राख्नु न, म
ठुलो ठुलोबाट हो के सुरु
ल है ठुलोबाले अब टिका लगाइदिँदै हुनुहुन्छ।
उयो मिलाउँ।
हाम्रो फ्यामिलीको अग्रज है। ठिक छ।
नहोस्, सबै आफन्तै राखेर
खै
मनलाई शान्त राखेर हिँड्न पाइयोस्। लक्ष्मीले लक्ष्मीले बास गरोस्।
अनमोल लास्टमा पालो।
नातिको लास्टमा
पहिला पो साल हो क्या, सुरुमै लगाएको है।
पहिलाको चोटिमै सानोमा त रातो टी सर्ट लगाएको थियो नि।
कति आत्तिएको लाउन।
सानो
यत्रो थियो फिस्ट जत्रो।
यो पास
सबभन्दा धेरै पैसा मेरो भयो भनेर उफ्रिएको थियो त्यति बेला।
ल बाबु
हजुर निलो सुटमा भएको थियो, कत्रो राम्रो देखेको थियो पछाडि पातलो थियो नि।
छोरा पाला
दाइ दाइ अनि त्यसपछि
ल ठुलो हातबाट बल्ल चाहिँ
दाइ र
मम्मीहरू पनि लगाइदिनु, मम्मीहरूले ठुलो लगाइदिनु हुन्छ नि मम्मीहरू।
एकैचोटि
ठुलबाको हातबाट चाहियो नि सबैलाई।
छोरोस्,
सोध्नुभन्दा चाहिँ एकचोटि
लक्ष्मी लक्ष्मीको बास गरोस्। जो सोचेको कुरो चाहिँ आनन्दपूर्वक पुगोस् है।
ठुलोसँग छ कि छैन?
जमाई लामो लाग्यो नि क्या गर्दा
शान्ति शान्ति भएर पेरेस लगाएर राखेको सोचेको भन्दा चाहिँ बढी पुगेर हामीलाई
यसरी हुन्थ्यो।
ठिक छ है।
आनन्द मात्र देख्न पाइयोस्।
यता पछाडि
पुरानो छ के देखेको
ठुलो पैसा त पर्थेन,
आशीर्वाद मात्रै दियो हुन्छ कि।
होइन,
ठुलो एउटा केरा पनि निकाल्नु त।
बाबाको भन्दा ठुलोहरू टाउको ठुलबाको
बच्चाहरूलाई त हामीलाई
दाइ दाइ र भाउजू है, दाइ र भाउजू।
त्यही बस्ने क्या मम्मीहरू लगाइदिनु पर्छ।
के गर
भनेको लक्ष्मी
दाइले लगाइसक्नु भयो,
मम्मीहरू लगाइदिन्छ त।
आनन्द मात्रै देख्न पाइयोस्।
भाउजूको पालो है। ठुलबाले लगाइदिँदै हुनुहुन्छ।
अनि तिमीहरू लाउने होइन?
अँ हो हाम्रो,
लक्ष्मी मात्रै बास गरोस्।
पहिला हजुरलाई मम्मीहरू लगाइदिनुहुन्छ नि, पछि बल्ल ठुलोबाले मम्मीहरूलाई लगाइदिने होइन र?
हुन्छ ल, कुरो एउटै हो।
बस्नु के हो?
लक्ष्मीले
ठिक छ।
अँ हो त, ठिकै हो त।
एकैचोटि उयो हुन्छ नि, मम्मीहरू लगाइदिनुहुन्छ।
पारे पनि
कहिले नलागोस्।
अरू मान्छे सानो मान्छे लाग्छ त
आनन्दसित यो देशलाई शान्ति बनाएर हाँसेर जीवन बिताउन
तँलाई सबै पाइन्छ नि फेरि पैसा।
सबै लगाइदिन्छ तँलाई त, हामी
पाइयोस्।
सबैलाई पैसा बढी
जम्मैलाई।
पैसै पैसा फल्ने हो त।
पाउने नि त, त्यही राम्रो हो।
मैले पैसा त न कति कति ठुलो होला होइन त।
जमरा पाउँछ।
लास्टमा
खास ठुलबालाई कसले लगाइदिने के अरे?
भाइले लगाइदिए पनि हुन्न, नाकोलाई लगाइदिनु दाइ,
होइन
अब
दाइले लगा कि भाइले
अनमोल अनि
होइन के हो कि कुरा,
अब हजुर लगाइदिनु के?
दाइलाई
हामीलाई लगाइदिनु बस्दा बस्दा
अँ बस बस लगाइदिनु, अनि ठुलो एकछिन बस्नु, अहिले हामीलाई लगाइदिनु, अहिले लास्टमा लगाइदिनु कि
ठुलो एकैछिन
होइन, दाइलाई
अनमोललाई।
एकैछिन हजुर बस्नु त्यहाँ।
पनि के त्यो दाइलाई बाबालाई पनि।
अहिले यो पछि हाम्रो पालो।
खास के हुँदैछ? ठुलबालाई बाबालाई लगाइदिए पनि हुन्छ।
अँ खालि निधार भयो के?
होइन, बल्ल
होला नि भाइले त।
अँ अहिले ठुलोभन्दा अलिक ठुलो मान्छे हुनुहुन्छ त्यो हो नि त।
रोल मिल्नु पऱ्यो नि।
के हो? मनिष भाइलाई चाहिँ फोन गर्नुपर्छ कि
होइन उता देखेन, ए देखेन।
देखिएछ कि?
सबै सँगै बस्न पाओस्, बेटाको कल्याण हुन्, दुर्गा भवानीले कल्याण गर्ने रक्षा गरून्, आफ्नो पुर्याइदिउन्, लक्ष्मी बास गरून्, कहिले पनि रोग नपरोस्।
बाबा र मम्मीले दाइ भाउजूलाई टिका लगाउँदै हुनुहुन्छ है।
लक्ष्मी
पहिला भुइँचा खोलामा
असम छैन कि
थोरै थोरै लगायो।
अब भान्जीहरू पनि आउँछ, अब नातिहरू पनि आउँछ।
अँ त्यो पुग्दैन फेरि तिमीलाई, हामीलाई त पुग्ला
यी पुग्छ अब त।
अँ ढोकाइ त कडा छ त, ढोकाइ त कुनिक जस्तो छ त।
ए
ए ठुलबालाई पनि, ठुलबालाई उ गरेको हो? ठुलबालाई भइसक्यो?
बाबु आएछ है, ल ल आऊ बाबु।
म चाहिँ ल दाइले बोला।
ए ल यहाँबाट खिच्यो हुन्छ दाइ, ढोका बाहिरबाट शीतल पनि छ।
ल बाबुलाई पनि है, नातिलाई है, तिनजनाले।
अनमोल त्यहाँ कतिखेर होला भनेर हेरिरहेको अवस्था। ल अब बबिन बाबु र बुवा र नानीले अब टिका लाउँदै अग्रज यति बेला ठुलबुवाको हातबाट
ए बाबाले
ठुलबालाई त जल लगाइदियो पनि हुन्छ होला कि बाबाले। ए
मिल्छ होला क्या भाइले पनि।
अँ हुन्न कि आफूभन्दा मान्छेले
मामा चाहिँ
आफैले
मामा चाहिँ लाउन जानुपर्छ कि ससुराल त।
आफूभन्दा ठुलो मान्छे चाहिन्छ।
मामा चाहिँ लाउनु जाने हो कि सोचेको भन्दा बढी पनि कर्म गरेर प्रगति गरेको हुन्, कहिले पनि रोग नछोस्, एकदमै शान्ति साथ जीवन मजाले हाँसेर जीवन बितोस्।
बसाइ त निकै कडै भयो क्या हो।
त्यसले
ल नमस्कार है ठुलो।
लक्ष्मीले लक्ष्मीले होस्, लक्ष्मी समान आनन्दसित देख्न पाइयोस् र शान्त चाहिँ देखोस्, रोगी कोही नछोस्।
आशीर्वाद।
यताउता ज्ञानी हुन्, सबैलाई हाँसेर बिताउन पाइयोस्। फलाना यस्तो थियो भनेर यस्तो नाम चलोस्, काम पनि चलोस्, लक्ष्मीले साथै बास गरोस्, शत्रु जति नाश होस्। अब अनमोलको पालो आयो।
अनमोललाई त सबैले लगाइदिनु
सबभन्दा अनमोल पैसा बढी पाउने नै त बाउ।
बाबा र मम्मीले, अनि त्यसपछि
विनर
बाबा र मम्मीले पहिला
हात उचाल्नु पर्यो एकचोटि अनमोल,
ठुलोबाले लाउनुहुन्छ अनि बाबा मम्मीले अनि आफ्नो ड्याडी मम्मीले
होइन, पहिला अब बाबा र मम्मीले लगाइदिने, अनि त्यहाँबाट
एकैछिन ठुलबुवा अब ड्याडहरू लगाइदिनुहोस् एकैचोटि बस्दा बस्दा।
एकछिन बोल्न लस्कर
लस्करै ठुलुबाले अनमोललाई, बाबाले अनमोललाई, मम्मीले अनमोललाई, अनि अङ्कल बाबा मम्मी
अनि हामीले पनि पर्छ
अङ्कल आन्टीले पनि पऱ्यो नि त।
पऱ्यो कि हामी लास्टमा हजुर।
के अरे सबैले के
अनमोल अरे ह्याप्पी।
कति धेरै चाहिँ पाउँछ क्या अन्त, धेरै चाहिँ पाउँछ
जहिले पनि दुःखी नहोस्, शुभ आशीर्वाद पाओस्।
पाउँछ त्यो। अब स्कुलमा
अरे विद्यार्थीसित
अनमोल त सिङ्गल छ, अब पुरा हान्ने नि होला नि।
होस्, नाम विद्या
ए साँच्ची यहाँलाई पनि
मा दुर्गा ठुलो आशीर्वाद प्रदान गरी स्वास्थ्य राखोस्।
के अरे
पर्दा यहाँलाई पनि उ गर्नु पर्छ,
होस् होस्, साह्रै कहिले पनि दुःख बिमारी
ए
पर्दैन यहाँ त।
नहोस्, होस्, राम इज्जत कहिले नजाओस्,
पर्छ।
पर्छ
राम्रो राम्रो
यहाँ पनि छिट्टै हाल्नु पर्यो।
ए बाहिरबाट होइन।
प्रिय होस्।
बाहिरबाट
पाहुना पासोहरू आउँछन् यहाँ, कति 10जना अटाइन्छ होला, अटाइन्छ होला। सबै ऊहरू पनि झिक्ने कि
एउटा यहाँ दाइ सुन त, टेबल जस्तो भएको यस्तो खाइरह हुन्थ्यो चिया चिया खान के, चिया खान।
टेबल बनाउनु भनेको कि
अब बनाउने हो,
अनि रातो भएको भए अहिले कस्तो हुन्थ्यो है।
कपडा ऊ हुन्छ कि फेरि व्हाइट नै ठिक हो कि यो कल्चर अनुसार।
बाबालाई उ गर्ने छ क्या
सेतो नआउनु के हुन्छ, कपडा बिग्रिकन के।
अनमोल वेटिङमा छ, बहुत एक्साइटेडमा छ। ल मम्मीलाई मैले गर्ने छ न, मम्मीलाई ल मम्मीलाई मैले मम्मीलाई मैले
आमाको पालो आयो है। यसरी जहिले पनि टिका लगाइराख्न पाओस् क्या हाम्रो परिवारमा।
ल अब अनमोलको पालो
बाउ यो अलिक मिला त
नमिलेर नहोस्,
बाबुलाई त पुरै
मिलेर हाँसी खुसी साथ बिताउन पाओस् हाम्रो परिवारमा।
ए मैले खिचिदिन्छु।
कति बस्नु
ल ठुलो बाबाबाट सुरु। यो बाबु चाहिँ एकदम के अरे हाम्रो सन्तानको एकदम पहिलो नाति है।
भाइले भने जस्तो के होस्, पहिला पढेर सक्ने नाति बेठिकी होस्,
ल
ट्याक्कै लगाइदिनु।
राम्रो तरिकाले
ठिक छ
अनि दाइले सफा गरेको पनि, दाइले त यति चाहिँ उ गरे क्या है, निकाले क्या।
पढाइ चाहिँ होस्, एकदम एक नम्बरमा आएको भनेर सुन्न पाइयोस्, देख्न पाइयोस्,
कुरा बुझ्यो नि।
बाबु खुसी हुन पाइयोस्,
बाबुको पढाइ
सेवा गर्न मौका पाओस्, कहिले चाहिँ रोनले नछोस्।
अनमोल पनि शरीर अहिले के ऊ के अरे अलिक ठुलो भएको जस्तो बढेको जस्तो भइसकेको छ है यो। अब यसलाई के भन्छ त्यो के भन्छ केटाकेटीले खाने ऊ ल्याउन अलिक
खै त ढोगेको बुवा।
तर ल है ढोगाइ पनि कुनी टु है।
मेरो नातिलाई चाहिँ
बाबुले त कोट्या झै पो गऱ्यौ त।
हुन्, जहिले पनि नातिको खुसी हुन्छ, त्यसै पढाइ प्रगति बढाउने होस्। सरस्वती माताले ज्ञान बुद्धि विवेक प्रदान गरून् भविष्यमा भविष्यलाई स्वास्थ्य राखोस्, जहिले पनि स्वास्थ्य राखी पढाइ लेखाइमा प्रगति बढोस्। उपदेश दिनु भगवान् दुर्गा माता भवानीले रक्षा गरून्, कल्याण गरून्। पढाइमा मन लगाओस्।
मम्मी लगाइदिनु भयो। लगाइदिनु छोराहरूलाई दिदीहरूलाई। जमाना यस्तै पुग्छ तिनजनाले, तिनजनाले लगाइदिनु।
पर्दैन खासै एउटा एउटा।
यो लगा है, बादशाहलाई है, एउटा है बाबुलाई राम्रोसित ढोक्नुपर्छ बाबु।
एउटा हातले त्यो कोट्याउने होइन क्या,
त्यो बानी पर्छ क्या।
टिका लाउन सधैँ
बानी पर्छ। यसो बरु नछोइकन होइन, यसो शिर झुकाउने है।
शिर झुकाउने, खुट्टा नछोए पनि यसो शिर।
अँ यसो गरे यता अन्त कहाँ पनि जान हतार भयो जस्तो के।
विषयमा
हेर है, शिर निहुर्याएर राम्रोसँग
नमस्ते गर्नु यस्तो गरेर।
नमस्ते गरे पनि हुन्छ क्या बाबु।
नमस्ते।
आँटेको पुगोस् है, डाक्टर पाइलट बनोस्,
एउटा मात्रै दिनु कि मम्मी, एउटा मात्रै।
पढे लेखे ज्ञानी गुणी बनोस्।
बाबुलाई पैसा दिनुभएको थियो।
दिनुभयो।
खास त दाइले र भाउजूले पनि हो कि हामीलाई लगाइदिनु पर्ने होइन।
हो दाइले मलाई लगाइदिनु भयो नि त्यस्तै।
ओइ लु लगाइदिनु।
मामा ठुल्बा मामा घर
मामाको घर।
होइन, ठुल्बालाई पनि ल्याएर ए कुरा
लगाए हुन्छ कि आफैले भए कि बाबाले
राम्रो एकदम पढाइमा प्रगति गरेर
नि बाबु पहिला लगाएर आफैले
आफैले
गर्नु पाइन्थ्यो
हो हो पहिला हो के अरे।
आफैले टिका लाउँदा देखिन्न कि यो फोटो बाबाले भए ठुलो बाबाले भए नलाउने
त्यही भएर सबभन्दा ठुलो कुरो स्वास्थ्य, पढाइ दुवै राम्रो हुने
ल ठुल्बा आफैले ट्याक्क ट्याक्क
लाउँछ
हेर्ने
लगाउनु।
देखिन्न नि।
आफैले ट्याक्क लगाउनु।
अब बा ठुल्बा भन्दा अग्रज अरू हुनु भाइले लगाउनु मिलेन।
है, हेरेर मोबाइल नहेर्ने
मोबाइल नहेर्ने, मोबाइलले दिमाग
अब मामा घर लगाएर
है।
दुख्छ, बिगार्छ, भविष्य बिगार्छ मोबाइलले।
लगाउनु पर्ने लगाइदिनु आउनु।
मोबाइलतिर ध्यान गयो भने पढाइ लेखाइ कमी हुन्छ।
मोबाइल
ल अब सबैलाई त्यो प्रसाद काटेर दिनु, ए अनमोललाई त दिन, त्यो ट्याक्क ट्याक्क दिनुपर्ने।
ल ल भाग्यमानी।
केरा एक कुन्टा केरा।
ल राम्रोसित राख बाबु।
ल अङ्कल उता जानु त एकछिन गिटार हो नि त।
अनमोल त सबैको हातबाट टिका लगाउन पाइयो नि।
ल अनमोल ल एकदम राम्रोसँग पढ्नु,
गर्मी भयो।
त्यसै भनिएको त नि आशीर्वाद दिएर दिइहाल्यो।
राम्रो एकदम ज्ञानी हुने, टक्क अनि स्वास्थ्य हुने,
सबैको आशीर्वाद पाउने
पढ्ने मोबाइल
ज्ञान
नाति
नहेर्ने।
बुद्धि होस्, बाबुलाई
पऱ्यो नि, भन्नु पनि पऱ्यो, ध्यान दिनु पनि पऱ्यो, पढ्नुपर्छ।
अँ
पैसा
खाएको नाति पलाते।
राम्रो हुने,
त्यही पानी
तिनचोटि हो नि त लगाइदिने,
राम्रो होस्
तिनचोटि।
तिनचोटि होइन दुईचोटि भयो,
बाबुको। मैले तिनचोटि लगाइदिएँ।
चारचोटि होला।
ल बाबु यता दिनु त्यो भाइ आमा।
सबभन्दा अनमोली।
अब त्यहाँ पैसा थुप्रो भयो त आमाको त। नमस्ते खै।
खै न अन्टीलाई नमस्ते खै।
आशीर्वाद।
हात्ती पो दियो त अङ्कलले त। ल
ल अब के हो तिमीहरूलाई लगाइदिने?
राम्रोसित राख बाबु।
ल ड्याड आइदिनु पऱ्यो कसो
ल नानीले
मम्मी? त्यो यो मेरो
पहिलो साल हो अझ बिहा भएको होइन,
ल
के मेरो नयाँ नयाँ नोट तपाईँलाई राख्नु दिएको थिएँ, कता गयो होला?
त्यो खाता राख्नु
लगाइदिनु हो, तपाईँलाई नयाँ नयाँ नोट राख्नु दिएको थिएँ खोइ।
ल बाबु राखेको थिएँ बाबु, उसलाई बिहानै भनेर राख।
अहिले दिने भनेर गरे।
ए बाबुहरूलाई ल ल उसलाई
होइन
टिका जस्तो
दाइले
जीवनभरि एकदम प्रगति गर्दै जाओस्, त्यसपछि चाहिँ स्वास्थ्य है।
टिका त धेरै लागेको
अब खासै भान्जी दिदी हो
थप्लाउने
एकदम कामहरू दामहरू सबै।
तिनचोटि हो नि त।
कपाल।
थप्न मिल्छ।
पुग्छ, धेरै छैन के अरे।
दक्षिणा त लिनुपर्छ कि।
ढिलो हुन्छ भनेर निकालेन भो बाबु, यो ढिलो हुन्छ भनेर निकालेन नि, भित्र भएको बाहिर भएको निकाल्यो।
हेत्तेरिका कोलाङ ल्याएर ए आलाङ होला भित्री न डचेल।
ड्याङ्डा सासै त हो। म त फुल दिनु आउँथ्यो म फुले बाबुको भने त्यस्तो छ। अङ्कलले ड्याडीले पछि पछि अङ्कलले सबभन्दा ठुलो कति दिनुभएको।
है।
अब
ल अब भ्याइयो बाबाले आफैले लाउने दाइ है, अहिले देख्नलाई खुसी हुन्छ कि
ठुलोबाले यसो के अरे अब ठिकै छ।
अलिक
अब
सार्रा पनि है दाजु,
बुवा भने पनि ऊ भने पनि आफै लाउनु पर्छ ठुलो
तिनचोटि। ठुलोबा अब सबभन्दा अग्रज।
के खाम के
सबैले खायो भने चाहिँ के होला,
मिल्छ दिने जम्मा खिच्दै बाबु,
ठुलोबा ऊ लगाउनु, ऊ दुबो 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 ऊ अलिकति ऊ
केरा खाने होइन,
पाक्नै छ होला।
खिच्दै तस खाने। कस्तो छ र बाबु?
त्यो।
खै राम्रो भने
ल हाम्रो फ्यामिली चाहिँ यति हो है, यति एकदम हाम्रै चोखो फ्यामिली चाहिँ यति 1 2 3 4 6 7 8 जना, 8 जना ठ्याक्कै फ्यामिली यति है हाम्रो फ्यामिली। ल ल अरू चाहिँ पाहुना अब मामा अनि हाम्रो फुपूहरू सबैजना आउँदै हुनुहुन्छ एकछिनपछि।
अहिले पाहुनाहरू आउँदै हुनुहुन्छ
ल है भान्सामा भाउजू दाइ भाउजू हुनुहुन्छ यता ठुलबुवा। खानपिन सुरु। ल है टिकापछि खानपिन सुरु भयो है। ल अनमोल
आउनु भाइ भन्दै
दाई, ल है बाबा ठुलबुवा।
भात जानु भयो
अनमोल भोक लाग्थ्यो बेसरी।
लजाने जात खाइरहन्छ।
ल है ल खाँदैछु म पनि। ल मामासँग टिका लगाउन आइयो।
दिदी कता जानुभयो?
माले खाटो ने
बिहान पनि हिँड्दा हिँड्दा अन्त के खानुहुन्छ बाबुले?
म त केही पनि खान्न,
म पनि त्यस्तै भएको छु।
केही पनि खान्न, चिसो पनि खान्न, पानी
अभी मजा आएगा ना भिडो।
यसरी पनि खान्न।
स्प्राइट झन् खाँदै खान्न।
के गर्ने अब,
कति पो दक्षिणा आउला त? ओहो नि।
म कतै पनि हिँडेको छैन बाबु, म त
ए
हिँड्दैन। त्यही घरको र भन्दाखेरि आउँछ जाउँ र असम खतम भयो के अरे बाबु,
त्यही त हाम्रो पनि दुबो लगायो।
खतम भयो बाबु।
नमस्कार।
के गर्ने, अघि त आँखा नडेको बाबु बेचिदियो, केटाकेटीले चाहिँ बचा हात मन पर्ने फेरि। नमस्ते नमस्ते। उता अलिअलि यो जस्तो छ तस्तो
मामा त्यही त खाना खाएर आएको के अरे?
होइन, अचार के के भए पनि खाएर जान्छ भने त्यही गर्ने।
हो त्यही अचार सचार पानी सानी यसो। ल अब हामी चाहिँ टिका लगाएर जान लाग्यो। अनमोल अब
कुकुरले मोबाइल लिएपछि मलाई दिँदै दिन्न के।
अब अब ल ठुलबुवा, ल राम्रोसँग बस्नु। के अरे ठुलबुवा, उता पनि एकचोटि यसो आउनु है।
चलेको के पसल पनि
ल बाबा, खै त मम्मी है,
नत्र भने रेनकोट लिएर गयो हुन्छ।
होइन, पर्दैन, आउन्न होला नि पानी।
के गर्छ?
अनि फेरि पछि हजाम बेलामा पानी पर्दैन भने फेरि हजार चाहिन्छ हो त्यो त।
उ गर्नु त पर्दैन, ढोग्नु त पर्दैन।
आजै पनि बास बसेको भए भोलि पर्छ नि त।
ल मम्मी, ल
आतुरी भयो।
ल ल ल ल, पानी पर्ला जस्तो छ क्या अरूभन्दा।
अँ
ल ल है साथीहरू, घर आइयो है फाइनल्ली।
ए।
यता देवचुली 9। ल गाइज, म चाहिँ घर आइसकेको छु। अब यसो साथीहरूसँग उता चोकतिर घुमघाम कार्यक्रम हुन्छ है अब। ल है गाइज, म चाहिँ यसो बाटोतिर निक्लेको, यहाँ त पाडाको झाम्टा आइसकेको छ। अब पाडाको झाम्टा के पो होला त। मनिष भाइ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ओहो नि, ल है, अब बिस्तारै बिस्तारै हामी अब तीन पत्ती पनि खेल्न जाँदैछौँ।
ढिलै भए
अब पुलिसले पो के पो गर्ला त, न कतै जेन्जी भनेर छुट दिने त होइन।
पनि आउँछ क्या है, ढिलै भए पनि सम्पूर्ण साथीभाइहरूलाई दसैँको ह्याप्पी बर्थडे टु you.